नमस्कार। गन्तव्य प्राप्तिको पहिलो यात्रा यो हो कार्यक्रम सहयात्रा। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्राको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म चन्दा घिमिरे। विकासमा साझेदारी, अधिकारका लागि पैरवी सहित हामी तपाईका हरेक सकारात्मक अभियानमा सहयात्रीका रूपमा सहभागी हुने गर्दछौं। यस कार्यक्रममा हामीले संस्कृति, पर्यटन, विकास सम्बन्धी सामग्री, विविध समसामयिक विषयवस्तु तथा सहयात्रा संवाद प्रस्तुत गर्नेछौं। दर्शकवृन्द, आजको कार्यक्रमको सुरुवातमा हामी द्रुत गतिमा विकास हुन नसकेको नेपाल विद्युत प्राधिकरणको हालको अवस्था, विद्यमान लोड सेडिङ र विद्युत प्राधिकरणका भावी योजनाबारे एक सामग्री प्रस्तुत गर्नेछौं। यसैगरी चीनमा एक सन्तान नीतिमा ल्याइएको परिवर्तनका विषयमा पनि आजको कार्यक्रममा चर्चा गर्नेछौं भने सदाझैं सहयात्रा संवाद पनि प्रस्तुत गर्नेछौं। आजको सहयात्रा संवादमा नेपाल विद्युत प्राधिकरणकी वरिष्ठ अधिकृत निर्देशक गोसाई केसीसँग संवाद गर्दैछौं। दर्शकवृन्द, विक्रम सम्वत 1968बाट नेपालमा जलविद्युत परियोजनाहरू सुरु गरिए तापनि अझै यसको द्रुत गतिमा विकास पनि हुन सकेको छैन। यसको विकासको लागि भन्दै 2042 सालमा नेपाल विद्युत प्राधिकरण स्थापना त गरियो, जुन उद्देश्यका साथ विद्युत प्राधिकरण स्थापना भयो त्यस बमोजिम काम भने हुन सकेको छैन। विगतका वर्षमा जलविद्युतका केही उपभोग गर्न पाएका उपभोक्ताले 18 घण्टासम्म लोड सेडिङ खेप्न बाध्य छन्, अर्थात् जम्मा 6 घण्टा मात्र विद्युतको उपयोग गर्न बाध्य छन्। तर नेपाल विद्युत प्राधिकरण यस वर्षको हिउँदमा 12 घण्टा भन्दा बढी लोड सेडिङ नगराउने भनिरहेको छ। यसै विषयमा केन्द्रित रहेर हामीले एक सामग्री तयार पारेका छौँ। अबको क्रममा प्रस्तुत छ एक सामग्री।
काठमाडौँ उपत्यकामा निर्मित 50 किलोवाट क्षमताको फर्पिङ लघु जलविद्युत परियोजना एसियाकै प्रथम जलविद्युत परियोजनाहरू अन्तर्गतको एक हो। सुन्दरी जलमा स्थापित 600 किलोवाट क्षमताको जलविद्युत परियोजना पनि नेपालको ऐतिहासिक जलविद्युत परियोजना हो। यी केन्द्रबाट 400 र 600 किलोवाट विद्युत वितरण सुव्यवस्था गर्न एउटा अड्डाको आवश्यकता अनुसार 2019 सालमा नेपाल विद्युत कर्पोरेसन ऐन 2019 लागू गरिएको थियो। यस संस्थानलाई आत्मनिर्भर बनाउन र विद्युत उत्पादनमा निजी क्षेत्रको पनि लगानी प्रवर्धन गर्ने उद्देश्यका साथ नेपाल विद्युत प्राधिकरण ऐन 2041 अन्तर्गत 2042 साल भदौ 1 गतेबाट नेपाल विद्युत कर्पोरेसनलाई नेपाल विद्युत प्राधिकरण बनाइएको थियो। यससँगै नेपालको जलविद्युतको विकास द्रुत गतिमा हुने अपेक्षा गरिएको थियो। जलविद्युत उत्पादन वृद्धि गरी विदेशमा समेत निर्यात गर्ने अपेक्षा समेत गरिएको थियो, तर त्यस अनुसारको काम भने नेपाल विद्युत प्राधिकरणले गर्न सकेको देखिँदैन।
करिब पछिल्लो 15-20 वर्षको चाहिँ अनुभव चाहिँ त्यो साँच्चै हो। विद्युत प्राधिकरणले अगाडि बढाएका आयोजनाहरू चाहिँ समयमा सम्पन्न हुन नसकिरहेको अवस्था पक्का पनि सही हो। तर पछिल्लो समयमा भनौँ न अब 2063-64 भन्दा पहिलोको अवस्थालाई हेर्ने हो भने, 61-62 भन्दा पहिलोको अवस्थालाई हेर्ने हो भने देशमा जुन प्रकारको राजनीतिक अवस्था थियो, एउटा द्वन्द्वको अवस्था थियो, त्यतिखेर चाहिँ आयोजनाहरू निर्माण हुन नसक्नका विविध कारणहरू थिए। त्यो कारणले पनि तपाईँको केही आयोजनाहरू ढिलो हुन गएका हुन्।
यसरी नेपाल विद्युत प्राधिकरणले अपेक्षा गरे अनुसारको काम गर्न नसक्नुमा स्वयं विद्युत प्राधिकरणको समेत केही दोष देखिए तापनि सरकार फेरिने बित्तिकै गरिने राजनैतिक नियुक्तिले समेत यसलाई प्रभावित पारेको देखिन्छ, जसका कारण प्राधिकरणको काम कारबाहीमाथि विभिन्न किसिमका शङ्का उपशङ्का गर्ने गरिन्छ। यसका बावजुद पनि नेपाल विद्युत प्राधिकरणले पनि उल्लेख्य रूपमा काम नगरेको भने होइन। प्राधिकरणले कार्यकुशलता नपस्केको पनि हुँदै होइन। नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ सकेसम्म कम गर्न आफू लागि परेको समेत बताउने गरेको छ।
यो वर्ष चाहिँ तपाईँको चाहिँ अब पानी राम्रो परेको छ, कुलेखानी पुरा भरिएको छ र अबको समय यो चाहिँ एक्ज्याक्ट राइट टाइम हो कि वास्तविक सिनेरियो कस्तो हुन्छ भन्ने चाहिँ टाइम दिन सकिँदैन, किनभने कुलेखानीमा अब पानी बढ्दैन र यो हिसाबले हेर्ने हो भने हाम्रो अनुमान चाहिँ हामी 12 घन्टाभित्र चाहिँ सीमित राख्न सक्छौँ कि लोड सेडिङलाई भन्ने हो।
केही महिना अघि मात्र प्राधिकरणले 20 मेगावाट क्षमता बराबरको सौर्य ऊर्जा विस्तार गर्ने योजना ल्याएको थियो। त्यसका लागि प्राधिकरणले विश्व ब्याङ्कसँग सहुलियत ऋण लिएर आगामी वर्षदेखि काम समेत थाल्ने तयारी गरेको छ।
अब सौर्य ऊर्जा चाहिँ विश्व ब्याङ्कसँग ऋण लिएर केही सौर्य ऊर्जाको प्लान्टहरू चाहिँ हामी राख्ने कि भन्ने कुरा अगाडि बढेको हो। अब यो अहिले कन्ट्र्याक्टिङकै अवस्थामा छ, हाम्रो चाहिँ ठेकापट्टाकै अवस्थामा छ।
नवीकरणीय ऊर्जा तथा ऊर्जा प्रभावकारिता परियोजनाको नाममा प्राधिकरणले पहिलो चरणमा सिन्धुपाल्चोकको सुनकोशी विद्युत गृह, पनौतीको पनौती, त्रिशुली विद्युत गृह, फर्पिङ र खरिपाटीको प्राधिकरण तालिम केन्द्रमा प्लान्ट स्थापना गर्ने जानकारी गराएको छ। यी प्लान्ट नमुनाका रूपमा जडान गर्न लागि हो। प्राधिकरणले यस्तै जानकारी गराएको छ। तर लोडसेडिङ कम गर्नका लागि अहिले पनि सरकार तथा प्राधिकरण भारत सरकारको नै मुख ताकिरहेको छ। साथै उपभोक्ताको खपत क्षमता अनुसार वर्गीकरण गरी विद्युत महसुल वृद्धि गर्ने तयारी पनि भइरहेको छ। तर सरकार तथा प्राधिकरणले लोडसेडिङ कम गर्ने कुनै ठोस कार्यक्रम अझै ल्याउन सकेका छैनन्। यद्यपि विगतको वर्षमा 18 घण्टासम्म लोडसेडिङको मार खेप्न बाध्य भएका उपभोक्तालाई अहिले भने केही लोडसेडिङको कम मार पर्ने अपेक्षा गर्न सकिन्छ।
दर्शकवृन्द, यसरी नेपाल विद्युत प्राधिकरणले अपेक्षा गरिए अनुसार काम गर्न नसक्नुमा प्राधिकरण स्वयं केही दोषी देखिए पनि मुख्य कारक प्राधिकरणलाई गरिएको राजनीतिकरण नै हो। विद्युत प्राधिकरणको जन्मसँगै यसलाई दुहुनो गाई बनाएर चुस्ने काम गरियो। सरकार फेरिने बित्तिकै गरिने राजनीतिक नियुक्तिले समेत यसलाई प्रभाव पारेको देखिन्छ। यो जानकारीपछि अबको क्रममा बेला भएको छ सहयात्रा संवादको। आजको सहयात्रा संवादमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणकी निर्देशक गोसाई केसी। नेपालमा नीति निर्माण तहमा महिला सहभागितालाई प्राथमिकता दिइएको धेरै समय भएको छैन। तथापि विश्वव्यापी रूपमा तीव्र रूपमा अगाडि बढेको आधुनिकीकरण तथा सूचना प्रविधिको क्षेत्रमा आएको ठूलो परिवर्तनका कारण पनि नेपाली महिलाहरू विगत 20 वर्ष अगाडिको जस्तो अवस्थामा नरहेर क्रमशः आधुनिक जीवनशैली तथा कामकाजी महिलाको रूपमा परिचित हुँदै गएका छन्। यसकारण केही महिलाहरू प्रशासनको नीति निर्माण तहमा समेत आफ्नो स्थान लिन सफल भइसकेका छन्। तिनै मध्येकी एक हुनुहुन्छ निर्देशक गोसाई केसी। साक्षात्कार गराउँदैछौँ आजका हाम्रा अतिथिसँग। दर्शकवृन्द, सहयात्रा संवादमा यहाँलाई स्वागत छ। हाम्रो देशमा निर्णायक तहमा महिलाहरू कमै भएको पाइन्छ, तर केही महिलाहरू प्रशासनको नीति निर्माण तहमा समेत आफ्नो स्थान बनाउन सफल भइसकेका छन्। आज हामी यसै सन्दर्भमा नेपाल विद्युत प्राधिकरणको उच्च तहमा कार्यरत एक सङ्घर्षशील तथा इमान्दार छवि बनाउनु भएकी सफल महिला गोसाई केसीसँग विचार विमर्शमा छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ नेपाल विद्युत प्राधिकरणको एक उच्च तहमा कार्यरत हुनुहुन्छ, कस्तो महसुस भइरहेको छ?
विद्युत प्राधिकरणको स्थापना हुनुभन्दा अगाडिदेखि नै म चाहिँ 2041 सालको सेक्सन अफिसर शाखा अधिकृतको रूपमा सेवामा प्रवेश गरेको हुँ।
हजुर।
विद्युत प्राधिकरण 2041 को ऐन अनुसार 2042मा स्थापना भएको। नेपाल विद्युत प्राधिकरणमा म त्यो समयदेखि अहिलेसम्म आजको 2070 सालसम्म पनि म निरन्तर कार्यरत छु भएको।
जुन समयमा तपाईँले सरकारी सेवामा प्रवेश गर्नुभयो त्यो समयमा नेपाली महिलाहरूलाई हेर्ने दृष्टिकोण अत्यन्तै सङ्कीर्ण थियो। यहाँलाई त्यो अवसर कसरी प्राप्त भयो?
यो तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। मलाई चाहिँ सानो बेलादेखि म चाहिँ एउटा काठमाडौँमा जावलाखेलमा जन्मेको।
हजुर।
मेरो परिवारमा पनि मेरो फुपूहरू भनौँ न, मभन्दा ठुलो दिदीहरूले त्यति राम्ररी यसरी मैले जस्तो पढ्ने मौका पाएको थिएन। तर मेरो बुवा चाहिँ सेनामा जागिर, उहाँ चाहिँ आर्मीमा भएको हुनाले मैले चाहिँ त्यो मौका पाएँ पढ्नलाई।
हजुर।
तर त्यो बेला पनि बुवाहरूको मनमा चाहिँ को एजुकेसनमा पढाउन चाहिँ अझै पनि चाहनुहुन्न थियो, तैपनि मैले चाहिँ त्यो स्कुलमा पढ्ने मौका पाएँ। त्यस्तो अवस्थामा पनि अनि त्यो पढ्न पाएको मौकाले गर्दाखेरि म त्यसमा ग्रेटफुलै ठान्छु। अनि त्यस बखतमा त लाग्छ अधिकृतमा त मै मात्र थिएँ बेला चाहिँ हामीले काम गर्छौँ।
तपाईँ त सम्पन्न परिवारको छोरी होइन, सरकारी सेवामा प्रवेश अभिभावकले रुचाउनु भएको थियो त्यो समयमा?
ओ नो नो, त्यस्तो त्यो बेलामा त महिलाहरूले काम गर्न त्यति मनै पराउँदैन हुँदै छोरी मान्छेले त त्यसमाथि बाहिर काम गर्न जाने भनेको त it's a very difficult job.
हजुर।
त्यसमाथि पनि अब तपाईँलाई मैले आज यहाँ सबको सामु भन्नुपर्दा त मेरो बुवाले मलाई हाम्रो त्यस बेलाको शिक्षामा के थियो भन्दाखेरि राबिसे भन्ने थियो, राष्ट्रिय विकास सेवामा जानुपर्ने डिग्री पढ्दाखेरि स्नातकोत्तरको अध्ययनको क्रममा त्यो बेला मेरो फादरले मलाई एक्लै छोरी बिहा नगरिकन म कहाँ बाहिर त्यो एनडिएसको सेवामा पठाउन सक्छु भनेर मेरो त लास्ट डेमा बिहा गरेर मात्रै पठाएको अब कल्पना गर्नुहोस् कि कस्तो अवस्थामा गएँ होला म।
हजुर। हामी सधैँ अँध्यारोमा बस्न बाध्य छौँ।
जथासम्भव
अब यो अँध्यारोमा बस्न बाध्य भइरहेको बेलामा तपाईँ निर्णायक तहमा हुनुहुन्छ, विद्युत प्राधिकरणको प्रशासनको नीति निर्माण तहमा हुनुहुन्छ। अब यसलाई कसरी व्यवस्थापन गर्ने सोच बनाइराख्नु भएको छ?
सबै नीति निर्माण सम्पूर्ण म अल इन अल त होइन, त्यहाँ हाम्रो म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। त्यसपछि हाम्रो तहमा हामीले चाहिँ कस्तो भने यो विद्युत प्राधिकरणलाई सकेसम्म चुस्त दुरुस्त बनाउनको लागि भर्खरै ONM survey पनि भएको छ।
हजुर।
त्यसबाट सङ्गठन संरचनामा नयाँ परिवर्तनहरू भइराखेको छ। पदपूर्ति गर्दा पनि योग्यताको आधारमा लिने त्यो आदि प्रयासहरू हाम्रो चलि नै रहेको छ। अब विगतमा भन्दा अब चाहिँ हाम्रो लोड सेडिङमा यो अन्ध्यारोमा धेरै बस्नु नपर्ला र प्राधिकरण आफैले पनि अहिले विगतमा अहिले हाम्रो लोड चाहिँ आवश्यक पिक आवरमा चाहिँ 1090-95 जति मेगावाट हो। त्यसमा हामीसँग 800 त हाम्रो आफ्नो उत्पादनहरू छ। फोरकास्ट गर्नुपर्दा 2-3 वर्षभित्रमा यो स्वतन्त्र ऊर्जाहरूले र प्लस एनएले गर्दाखेरि ऊ चाहिँ विद्युतको लोड सेडिङ चाहिँ छिट्टै हटाउने सोचिन्छ।
तपाईँले यसो भन्दै गर्दा घरमा एउटा घरमा बत्ती बाल्न त विद्युत आपूर्ति हुन सकेको छैन भने अब भएका कल कारखानाहरू त बन्द गर्ने स्थिति आइसक्यो नि त।
त्यो स्थिति हुँदैन, किन हामी आशावादी छौँ, हामीले प्रयास हो नि एकैचोटि सबै एकैचोटि कुनै पनि कुरा सम्पन्न हुन सक्दैन।
हजुर।
पोलिटिकल्ली कमिटमेन्ट चाहिँ चाहिन्छ जेसुकै कुराको लागि पनि।
विद्युत आपूर्तिको सहज व्यवस्था भएर औद्योगिकरण अब कसरी फस्टाउन सक्ला, अब कसरी अगाडि लग्न सकिएला त?
नेपालमा आर्थिक विकासको लागि 3वटा कुरा नै मुख्य छ। हामीले बाहिर पनि पत्र पत्रिकामा सुन्दाखेरि पनि थाहा छ, हाम्रो मेन कुरा चाहिँ हाम्रो एउटा विद्युतै हो उद्योग धन्दा विकासको लागि।
हजुर।
दोस्रो हाम्रो पर्यटन विकास हो, त्यसमा चाहिँ हामीले डलरको निकाल्न सक्छौँ भने अर्को कृषि नै हो। अहिले मभन्दा पनि यहाँ मिडियाकर्मी हुनुहुन्छ, यहाँहरूले धेरै कुरा देख्नुभयो होला।
विद्युत प्राधिकरणले त लाइसेन्स पाउनुपर्ने, उसले पाउनुपर्ने लाइसेन्स चाहिँ निजी क्षेत्रले ओगटेर बस्यो, त्यस कारणले हामीले चाहिँ सहज रूपमा हामीले विद्युत आपूर्ति गर्न सकिएन भनेर गुनासो गरेर बसिरहेको अवस्था छ। यसमा चाहिँ यहाँको धारणा के छ त?
मलाई जहाँसम्म लाग्छ 145वटा त्यो स्वतन्त्र ऊर्जा उत्पादकहरूले कसरी चाहिँ त्यो लाइसेन्स पाएर कसरी प्राधिकरणसँग PPA गरिसके त, सम्झौता गरिसके।
हजुर।
उहाँहरूले बनाएर विदिन एन्ड टाइममा दिनुभयो भने हाम्रो किन्नलाई बाध्य त भनेर सम्झौतै गरिसकेको छ। सम्झौताभन्दा बाहिर त कोही पनि जाँदैन।
विद्युत प्राधिकरणले आयोजना गर्ने कुनै पनि आयोजनाहरू चाहिँ समयमै सञ्चालन र समयमै चाहिँ पुरा नहुने कारण चाहिँ के हो?
म आफै प्रोजेक्टमा काम गरेर आएको मान्छे, फ्रम डे वानदेखि मैले लमजुङ जिल्लाको मध्य मर्स्याङदी 70 मेगावाटको प्रोजेक्टमा पहिलो दिनमा जुन हामी अब यो ठाउँमा हामी सञ्चालन प्रोजेक्ट बनाउन गइरहेछौँ भनेको दिनदेखि काम गरेको मान्छे, 10 वर्षसम्म म त्यो ठाउँमा।
हजुर। तपाईँ लामो समय त्यहाँ हुनुहुन्थ्यो।
कतिपय हाम्रो पोलिसीहरू त्यस्तो छ कि अब ट्याक्सहरूको कुरा हुन्छ, भ्याटको कुराहरू हुन्छ, यो नीति नियमहरू चाहिँ बिचबिचमा चेन्ज भइरहेको छ के, त्यसले पनि अब्सटेकलहरू लाउँछ।
जस्तो विद्युत प्राधिकरणमा चाहिँ ओभर स्टाफिङ छ भन्ने चर्चा पनि छ होइन, अनि भएका स्टाफहरू पनि कार्यक्षमता न्यून कार्यक्षमता भएकाहरू पनि छन् त्यहाँ भन्ने छ। यसलाई चाहिँ व्यवस्थापन गर्न यहाँको पहल के हुन सक्छ त?
सबै औँला बराबर हुँदैन, छ छैन, यो आफ्नो हातको।
छैन।
त्यस्तै गरी इन्डिभिजुअल डिफ्रेन्सेस हुन्छ, मान्छेमा वैयक्तिक विभिन्नता पटक अवश्य हुन्छ। सबै फर्स्ट डिभिजनमा पास हुँदैनन्, त्यसैले सबैको योग्यता सेम हुन्छ, एकनास हुन्छ भन्ने सकिँदैन। तर प्राधिकरणले आफ्नो नीति योग्यता र त्यो आफ्नो क्वालिफिकेसनहरू त्यो फिक्स गरेको छ, त्यो अनुसारको म्यान पावरहरू खुला प्रतियोगिताद्वारा लिनेछ। त्यसमा योग्यता नपुगेकोलाई एप्लिकेसनै गर्न पाउँदैन।
तपाईँ अब अर्को थोरै प्रसङ्ग बदलौँ। सरकारी सेवामा हुनुभएको कारण पनि देश तथा विदेशमा थुप्रै ठाउँमा घुम्नु भएको छ। हाम्रो देश र विदेशका महिलाहरूमा चाहिँ यहाँले के फरक पाउनुभयो?
मैले आफ्नो अनुभवबाट चाहिँ मैले के पाएको छु भने नेपालको महिलाहरूलाई सकेसम्म यो पुरुष डोमिनेटिङ सोसाइटी, हाकिमहरूमा पनि त्यो प्रवृत्ति छ, आफूभन्दा सिनियरहरूले पनि सकेसम्म महिला अगाडि भएको र महिला हाकिम भएको चाहँदैनन्।
देख्न चाहनुहुन्न।
उनीहरू कसरी हुन्छ, महिलाहरू चाहिँ नि तलै बसोस् र तल्लो तहको मान्छेले पनि सानो ठुलो तहको भए पनि त्यसलाई चाहिँ नि डोमिनेट गर्नै पाऊँ भन्ने किसिमको नेचरमा प्रवृत्तिमा पोजिटिभ चेन्ज अझै आउन सकेको छैन।
पुरुष सहकर्मीहरूसँग सहकार्य गरेर महिलाहरूलाई काम गर्ने वातावरण चाहिँ कस्तो छ, कस्तो महसुस गर्नुभएको छ यहाँको अनुभवको आधारमा पनि भनिदिनुहोस् न।
मलाई त आइरन लेडी भन्थे, त्यसैले गर्दाखेरि म चाहिँ मैले चाहिँ सबै लेभलमा इक्वल आँखाले हेर्छु। मलाई त्यो अफिसभित्र बसेर काम गर्दा म आफू महिला हुँ भन्ने नै फिल हुँदैन।
मलाई त्यो फिलै हुँदैन कि म महिला हुँ, म केटी मान्छे हुँ, मैले यो गर्नुहुन्छ यो हुँदैन भन्ने छैन। मैले त्यहाँ पुगिसकेपछि त्यो अफिसको रुममा अथवा अफिसको टेबलमा बसिसकेपछि म एउटा शुद्ध निशुद्ध विशुद्ध कर्मचारी हुँ र मैले त्यहाँको म्यानेजमेन्टको नियम, त्यहाँको विनियम हाम्रो जे छ त्यो अनुसार मैले चाहिँ अगाडि बढ्दै काम गर्नुपर्छ। एउटा मात्र एउटा मानिस हुँ, त्यो मानिस जसको दिमागमा यो संस्था कसरी भलो हुन्छ र कसरी चाहिँ म अगाडि बढ्नु, कसरी मैले यसलाई चाहिँ सक्सेसफुल्ली म त्यो भन्छु। विदाउट कम्प्लिसन मलाई चैनै हुँदैन।
कुनै महिलाहरू सङ्घर्षशील छन्, उनीहरू आफ्नै बलबुताले काम गर्छन् र अगाडि आउन तत्पर छन्, गर्न सक्छन् होइन। तर पनि के महिला के पुरुष उनीहरूलाई चाहिँ बाधा अवरोध ल्याउनलाई बिच बाटोमा विभिन्न आलोचनाहरू गर्ने त्यस्तो परिपाटी हामीकोमा छ। हाम्रो समाज त्यस्तो हो कि हामी त्यस्तो हो कि यहाँको बुझाइ के हुन्छ यसमा?
यो त एटिच्युडमा चेन्ज नभएर हो नि, एजुकेसनको कमी हो नि।
शिक्षित मान्छेहरूले नै त्यस्तो गरिरहेको अवस्था छ नि अहिले त।
मान्छेहरूमा अघि नै भने नि, म अहिले पनि हामीसँग पुरुष डोमिनेटेड सोसाइटी, हामीसँग त्यो मेल फिगरहरू जो चाहिँ महिलाहरू अगाडि बढेको त्यो नचाहने एउटा जमात छ कि अहिले पनि मैले देखिरहेको छु त्यस्तो जमातहरूको केही सर्टेन पोर्सन बाँकी छ। त्यसले गर्दा हो बिस्तार बिस्तारै यो हटेर गएपछि अहिले त धेरै ब्याङ्कहरूमा देख्छु, अरू ठाउँहरूमा देख्छु महिलाहरू जस्तो बहिनी आफै पनि यहाँ अगाडि आएर यसरी चाहिँ बसिराख्नु भएको छ, यसरी चाहिँ काम गरिराख्नु भएको छ। यसले चेन्ज आएको होइन र सोसाइटीमा?
हो हो, हजुर।
डेफिनेटली हो नि, होइन र?
हो। अन्त्यमा तपाईँलाई नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारीको पदमा चाँडै देख्न पाऊँ, हाम्रो शुभकामना यहाँलाई।
हस्, धन्यवाद यहाँहरूलाई पनि। केही कुराहरू यहाँ समक्ष मैले पनि राख्न पाएँ। म धेरै धेरै
यहाँको अमूल्य समय दिनुभयो, आफ्नो रचनात्मक विचार राखिदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो, व्यस्तताको बावजुद पनि धेरै आभारी छौँ हामी।
यो त मेरो आफ्नो ओन ओपिनियन हो नि, यो त मेरो आफ्नो ओन ओपिनियन हो नि।
हजुर हजुर, हस्,
यहाँहरूलाई कस्तो लाग्छ त्यो त यहाँहरूलाई नै जस्टिफाई गर्नु छ।
हामी धेरै आभारी छौँ।
सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्रामा बेला भएको छ विश्रामको। तपाई कतै नजानुहोला, किनकि विश्राम पश्चात हाम्रो सहयात्रा जारी रहनेछ। यो छोटो विश्रामपछि कार्यक्रम सहयात्रामा पुनः स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रममा हामीले स्वदेश तथा विदेशका विकास अनि संस्कृति र पर्यटकीय क्षेत्रको विषयवस्तु पनि उठान गर्ने प्रयास गर्दै आएका छौँ। हाम्रो कार्यक्रमको मुख्य ध्येय पनि विकास अनि संस्कृतिसँग सम्बन्धित भएका कारण पनि हामी स्वदेश तथा विदेशका विकास, संस्कृति र पर्यटकीय गन्तव्यलाई विशेष प्राथमिकता दिनेछौँ। अबको क्रममा चर्चा गरौँ चीनमा खुकुलो पारिएको एक सन्तान नीतिको विषयमा। करिब 4 दशक यता चीनले अपनाउँदै आएको एक सन्तान नीति खुकुलो बनाएको छ। अब चीनका कुनै पनि दम्पतिले दुई सन्तान उत्पादन गर्न पाउनेछन्, तर त्यसका लागि ती दम्पति मध्ये एक एक्लो सन्तान हुनुपर्नेछ। चीनमा 1970मा बढ्दो जनसंख्यालाई लगाम लगाउन यस्तो नीति अंगीकार गरिएको थियो। राष्ट्रिय स्वास्थ्य तथा परिवार नियोजन आयोगका अनुसार एक सन्तान नीति कार्यान्वयन नगरिएको भए चीनको जनसंख्या 400 बिलियनले वृद्धि हुने थियो। अबको क्रममा प्रस्तुत छ चीनमा खुकुलो बनाइएको एक सन्तान नीतिबारे एक सामग्री।
China relaxed one-child policy welcomed by most of the people. Changes to China's one-child policy in place for decades have aroused heated discussion, with some demographers seeing the change as a step toward balanced population development.
我肯定支持了，因为像我这个情况还特殊，我也是一个，我爸爸妈妈也就是生我一个，我生我儿子又是一胎，我们是响应党的号召，全国第一批独生子女。那么到了我这等于是我这第三代了，还是一个，我心里就有点觉得不舒服，家里人口很少，晓得吧？像我们这种情况，我就希望生第二胎。
咁啫。
Couples in China will be allowed to have two children if one of the parents is an only child.
兩個人啊都有咯，如果一個咧成，最後一男一女啦，即係冇咁單薄咯。加上如果啊老豆老母有咩事幹病啊，去醫院啊咁啫，兩個人啊都有咯。如果一個咧成晚獎都係你獎咯。如果啊買咩嘢唔夠錢啊，都有多個人夾下咯。如果係一個就你自己負擔錢咯。
The one-child policy was introduced in the late 1970s to rein in the surging population by limiting most urban couples to one child.
一个小孩长大太孤单了，而且独生子女不是有各种弊端吗？是吧？
而且呢，有两个小孩老了，保障性更好一点吧。
The policy was later relaxed, and if both parents were only children, they could have a second child regardless.
政策出来了，就说可以生两胎的话，就说也有个对下一代也有好处，就说多了一个伴，也不会那么孤单。
The latest change comes as Chinese society ages and the growing burden of social pensions poses great challenges to society as a whole.
个人来说，有没有意愿生第二个？
没有意愿。
没有意愿，为什么呢？这个
生活压力大。
China's latest national census showed a fertility rate between 1.5 and 1.6, almost the same as some developed countries, which are now plagued by aging population. Statistics from the National Health and Family Planning Commission (NHFPC) contend that China's population 1.34 billion would be 400 million higher were it not for the policy.
过去我们讲的人口压力早已经过去了，那么现在呢？现在担心的就是家庭太脆弱，我们这个生的孩子太少，所以这次调整政策的目的就是要有增加出生数。如果说这出生数不增加的话，这个家庭没有更多的家庭生两个孩子的话，那么我们这个政策调整就达不到它的目的。所以我觉得我们现在担心不是说会不会有人口压力，这个整个这个说法应该彻底改变，而是说我们的家庭是不是都能生两个孩子。
Experts said that loosening of the one-child policy will slow the aging phenomenon and relieve pressure on pensions.
दर्शकवृन्द, सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रति कार्यक्रम सहयात्राको आजको श्रृङ्खलामा हामीले नेपाल विद्युत प्राधिकरणको हालको अवस्था, बढ्दो लोडसेडिङ र नेपाललाई अन्धकार मुक्त गर्न प्राधिकरणले गरेको प्रतिबद्धता लगायत विषयमा एक सामग्री प्रस्तुत गर्यौं। यसैगरी कार्यक्रम सहयात्रामा चीनमा एक सन्तान नीतिमा ल्याइएको खुकुलो नीतिका विषयमा पनि चर्चा गर्यौं। चीनमा खुकुलो बनाइएको यो नीतिले गरमागरम बहस समेत सृजना गरेको छ। यसैगरी आजको सहयात्रा संवादमा हामीले नेपाल विद्युत प्राधिकरणकी निर्देशक एवं वरिष्ठ महिला अधिकृत गोसाई केसीसँग सहयात्रा संवाद गरेका थियौं। यी सामग्रीका साथै आजको हाम्रो प्रस्तुतिहरूको क्रम सकिएको छ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव वा प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना chandaproduction12@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। कार्यक्रम सहयात्रामा हामी तपाई दर्शकवृन्दको आत्मीय माया र तपाईहरूकै साथको अपेक्षा गरिरहेका छौँ। यही अपेक्षा सहित कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। कार्यक्रम सहयात्रा हरेक मंगलबार साँझ 6:30 बजे र पुनः प्रसारण बुधबार बिहान 11:30 बजे हिमालय टेलिभिजनमा हेर्न सक्नुहुनेछ। सहकार्य, सहमति र समझदारी जब हुन्छ तब मात्र विकास सम्भव छ। हामी यही अभियानमा लागिरहनेछौँ। हवस् त, नमस्ते।